हेलो हाई, नमस्कार सबैलाई। यहाँहरूले चाहिँ यदि प्रकाश भुजेल हाम्रो भाइरल गुरुलाई उहाँको आश्रमसम्म जान सक्नुहुन्छ भने यो भिडियो हेर्नुहोस्। यसको केही समय पछि तल तपाईँको त्यहाँनिर नम्बरहरू, त्यहाँको एड्रेसहरू हालेको छ, त्यहाँदेखि हजुरले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। धेरैजनाले, मैले पहिला पनि एउटा भिडियो हालेको थिएँ, त्यसमा चाहिँ धेरैजनाले चाहिँ उहाँको चाहिँ नम्बर अथवा चाहिँ उहाँको आश्रम खोज्नु भएको थियो होइन, कहाँ हो कहाँ छ के कस्तो हो भनेर सोध्नु भएको थियो। यहाँनिर छ, त्यहाँदेखि कन्ट्याक्ट गर्नु पनि सक्नुहुन्छ हजुरले। त्यहाँदेखि कन्ट्याक्ट गरेर चाहिँ जान सक्नुहुन्छ। त्यही पनि भाइरल गुरु चाहिँ बाहिरतिर पलायन हुँदै हुनुहुन्छ भन्ने अहिले चाहिँ सुन्नमा आएको छ। उहाँ चाहिँ आउट अफ कन्ट्री जाने भन्ने खालको कुरा पनि सुनिएको छ होइन। अब मिडियामा त्यस्तो आएको छ, रियल हो कि के कस्तो हो त्यो थाहा भएन होइन। हजुरलाई यदि लास्टै अप्ठ्यारो छ, हजुरलाई अब जानै पर्ने स्थितिमा हुनुहुन्छ भने मात्रै कन्ट्याक्ट गर्नु होला, नभए भने त्यत्तिकै फोकटमा कन्ट्याक्ट नगर्नु होला। तपाईँलाई।
6 जना हुनुहुन्छ। कति लाग्छ गाडी भाडा? 5000 लाग्छ।
माथि
अगाडि आउनुहोस्। तपाईँको उहाँको हो?
उहाँ चाहिँ अर्को कहाँ रहेछ तपाईँको? त माथि आउनुहोस् तपाईँ।
तपाईँहरू दुईजना, तपाईँहरूलाई पनि गाडी भाडा। अनि तपाईँ कतिजना? दुईजना। कहाँ पुग्न पर्ने?
त माथि आउनुहोस्,
हेटौँडा। हेटौँडा भनेपछि लगभग भाडा कति लाग्छ? 650 भनेपछि 1200मा दुईजनालाई 1200।
आउनुहोस्, माथि आउनुहोस्,
तपाईँहरू कहाँ पुग्ने?
माथि जानु सक्नुहुन्छ, हजुर गौपुर। माथि जानु, माथि जानुहोस्, यहाँ त
कति दिन भयो यहाँ बसेको? 3 दिन भयो। तपाईँहरूलाई भातको पैसा दियो, खानाको पैसाहरू दियो, सुत्नलाई ओछ्यानहरू राम्रो दियो,
दाइ। राम्रो छ।
के भन्छ ओढ्नी ओछ्याउनी ठिक छ?
माथि चाहिँ राख्नु पर्थ्यो नि तलै।
तपाईँको खुट्टा चाहिँ जन्मजातै यस्तै हो?
नयाँ आएकै पर्छ हजुर,
नयाँ
पछि भयो।
8 वर्षपछि।
8 वर्षपछि। यदि उहाँहरूलाई यही काठमाडौँ सहरमा कुनै होटेलमा बस्न परेको भए उहाँहरूलाई कतिजना परिवार हुन्थ्यो?
परिवार एउटा छोराछोरी चारजना।
4जना। 4जनालाई 3 दिन बस्दाखेरि लगभग 6000 होटेलमा, खाँदा ओर्दा लगभग 10-12 हजार सकिन्थ्यो भने अहिले उहाँहरूलाई 3 दिन यहाँ बस्नुभयो, आज जाँदै हुनुहुन्छ। अब जानको लागि गाडी भाडा चाहिँ चाहियो।
अप्ठ्यारो पऱ्यो अब
तपाईँहरूले अहिलेसम्मको झाँक्रीहरूमा यसरी अन्त माग्न सक्नु भएको छ?
त्यो त माग्न सकेको थिएन। हामी आउन जानलाई त गाडी भाडा हामी ल्याएको हो।
छैन।
ल्याउँदाखेरि कस्तो भने अब नेपाल टार भनेर भन्नु, नारायण टार भन्नुपर्ने
यो काठमाडौँ सहर, आमालाई मैले भनिहालेँ, यो काठमाडौँ सहर खर्चै नबोकिकन काठमाडौँमा आउनुभयो भने त पानी पनि खान पाइँदैन।
पाइँदैन।
आज म झाँक्री छु र तपाईँहरूले पाउनुभयो, मेरो छेउमा अर्को झाँक्री भइदिएको भए चाहिँ के हुन्थ्यो भने तपाईँहरूलाई त्यो गेटबाट पनि छिराउनु हुन्थेन क्या। किनकि यो स्वार्थी दुनियाँ हो नि, यो कसैले सहयोग गर्दैन।
गर्दैन।
तर हामीले चाहिँ के गर्छौँ भने तपाईँहरू जस्तै अस्वस्थ अपाङ्गता भएका व्यक्तित्वहरूलाई, आमाको त चार हात खुट्टा ठिक छ, तपाईँ चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ क्या, प्राथमिकता तपाईँलाई दिनुपर्छ मैले भने। अब आमाहरूले चाहिँ एउटा कुरा याद गर्नुहोस्, आमा 1000 कमाउनुहुन्छ भने बरु 400 खानु, 600 बचत गर्नु होला।
एकछिन तल
आज यो अवस्था फेरि अर्कोचोटि नआयोस्,
यहाँ बस, यहाँ तल बस, म फोन राख्छु नि।
त्यस्तो अवस्था त आउँदैन।
यस्तो अवस्था फेरि फेरि नआयोस्। भोलि यो बच्चाहरूको लागि सोचिदिनु होला। तपाईँहरू अझै उमेर छ, कमाउन सक्नुहुन्छ, उहाँ सक्नुहुन्न, आफ्नो ठाउँमा छ। तपाईँहरूलाई एक मुष्टमा लगभग 6000 भए पुग्छ, पुग्छ, सबैलाई पुग्छ, जान सक्नुहुन्छ। ल ठिक छ। कृष्ण भाइ, त्यहाँ कति छ तिमीसँग? म दिन्छु।
अलिकति दिनु ल्याइएन अब।
1000 पुगेन
गुरु यहाँबाट थपेर दिनुहोस् न।
हो।
हजुर।
हजुर
Thank you so much sir, thank you.
होइन, हामीहरूले पनि।
ल तपाईँले 6000 माग्नु भएको थियो, यहाँ चाहिँ 1000, 2000, 3, 4, 5, 6500, 6500। यो भए तपाईँहरू पुग्न गाडी भाडा पनि पुग्छ, बाटोमा खाना पनि पुग्यो। तर अब आउँदा चाहिँ तपाईँलाई गाडी भाडा चाहिँ बोकेर आउनु होला है। ल 1000 भनेपछि 7500 भयो। हेर्नुहोस् त कति भाग्यमानी। Thank you so much समस्त आमा बुबाहरूलाई। र उहाँहरू मात्र होइन, हामीले अहिलेसम्म त अनगिन्तीलाई सहयोग गरेर पठायौँ।
तर सहयोग गर्दाखेरि एक दुईजनाले त सामाजिक सञ्जालमा गाली पनि गरे मलाई, यो पैसा विनोद चौधरीले दिएको भए सायद राम्रो हुन्थ्यो होला होइन। विनोद चौधरीले दिँदैन, ऊ सज्जन हुन्छ, मैले दिन्छु, म फटा हुन्छु। फेरि विनोद चौधरीले अहिलेसम्म एक पोका चाउचाउ कसैलाई बाँडेको देख्नु भएको छ? देखाएको छ? नेपालको सबभन्दा धनी मान्छेले कसैलाई बाँडेको देख्नु भएको छ? छैन। तर गरिबले गरिबकै भावना बुझ्छ, गरिबले गरिबकै मन बुझ्छ। तर तैँले त ठगेर ल्याएको पैसा त दिया हो नि भन्ने हुन्छ होइन। जसले जे भने पनि मेरो कर्म हो, यो मेरो काम हो, म यसरी नै सहयोग गरिराख्नेछु। आज 3 दिन बस्नुभयो, 3 दिनसम्म खाना दियो,
खानापिना सबै हो,
मिठो छ, मिठो भयो।
अब मिठो नमिठो सबै
ओनियो छेउनी कस्तो छ?
सबै राम्रो छ।
सबै राम्रो छ।
राम्रो छ।
अब अर्कोचोटि आउँदा चाहिँ हामीले के व्यवस्थित गर्न लागेछौँ भने, यहाँ तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्थ्यो, म घरमा 3 दिनसम्म तपाईँहरूलाई वाच गरिरहेको छु। यहाँ लगभग कतिजना सुत्नु भएको छ भन्नुहोस् त?
बहुत जना
15-20 जना थियो। म हेर्नुहोस्, यो भित्ता भित्तामा सिसी क्यामेरा छ। तपाईँहरू राति को कहाँ उठे, कता गए, न मन्दिरतिर आए कि न बाहिर गए, बाहिर आउनुहोस्, फेरि आउँदैन, फेरि गाडी भएर म बारम्बार चाहिँ सहयोग गर्न सक्दिनँ।
गए
एकचोटि हुन्छ सहयोग है, बारम्बार चाहिँ गर्न सकिँदैन, अरूलाई नै गर्न पर्यो। रोल्पा रुकुम, रोल्पाबाट आएको होइन, जाजरकोटबाट आएको, टाढाबाट आएकोलाई सहयोग गर्नु छ। तपाईँहरू त्यहीबाट आउनुभयो, यस्तो दिदीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ। अब उहाँहरूको उज्जवल भविष्यको लागि मैले भनिहालेँ, 1000 कमाउनु भयो भने 600 रुपियाँ बचत गरेर 400 खानु होला। रुन लाग्नु भयो कि क्या?
होइन, हामी आउँदाखेरि कस्तो भयो भने अर्कालेको पैसाले आइरहेको थियो, गाडीले हामीलाई घुमाइदियो के, आइदियो।
ए गाडीले घुमाएर खाइयो त्यो गाडी।
नमस्ते नमस्ते।
नमस्ते,
रुँदै हुनुहुन्छ नि, के भयो?
म किन रोइरहेको छु भने मेरो एउटा छोरी छ, मेरो बुढा छैन।
हो अँ
मेरो छोरी कान नसुन्ने जन्मदेखि त होइन, बिरामी भएर त्यसको कान बिग्रेको होइन।
हो हो
मैले केही आशा लिएर आएको थिएँ भने अरू एकजना भाइले भन्नुभएको थियो कि फलाना फलाना ठाउँमा जानु, गएपछि तपाईँको छोरी पक्कै कान सुन्छ।
अँ
उसले भन्दा भने म धेरै ठुलो आशा लिएर विश्वास लिएर आएको छु, मेरो छोरी यो ठाउँमा आएपछि कानले सुन्छ भनेर धेरै ठुलो लिएर आशा लिएर आएको छु।
हो अँ अँ
अब फेरि म त एकल महिला हो, मेरो श्रीमान हुनुहुन्न, छोरीहरू छन्, म एक्लै बस्छु हेटौँडामा।
अँ हो। हेटौँडाबाट आउनुभयो?
अनि एकजना हजुर हेटौँडाबाट आएको त्यो भाइले के भन्यो भने मलाई कि तपाईँ नेपाल टार यो नारायण टार भन्न पर्ने ठाउँमा नेपाल टार भनिदिएर आज हामी धेरै 3 दिनदेखिबाट भौतारेर हिँडेको हिँड्यो, ठेगाना नपाएर बेखर्ची भयो।
अँ अँ अँ
एकजना भाइको धेरै दया लागेछ, त्यो भाइले भन्यो कि दिदी तपाईँसँग खर्च छैन भने तपाईँलाई ठाउँमा म झारिदिन्छु भनेर त्यो गाडीवालाले हामीलाई यो ठाउँमा झारिदिएको। यही विश्वास लिएर आएको छु।
अँ
तर हामी कहीँ पनि एक पैसा मागेर हिँडेको थिएन, आफू दुःख ज्याला जस्तो गरेर भने जाइन्थ्यो।
अँ हो
एक रुपियाँ नभए 3 दिन मलाई यो गुरुले यहाँ बस्ने व्यवस्था पनि दिनुभयो।
अँ
खाना मिठो नमिठो भने त्यो आफ्नो ठाउँमा छ, जस्तै भए पनि नमिठो पनि मिठो गरेर खाइयो, राम्रोसँग बसे। उहाँले धेरै हामीलाई सहयोग गरिदिनु भयो। जाने हामीलाई जे होस् अल्पत्रमा पारिदिनु भएन, घर जाने व्यवस्था उहाँले गरिदिनु भएको लागि धेरै धेरै मुरी मुरी मेरो यो जीवन बाँचुन्जेल उहाँ गुरुलाई म धेरै आशिष दिन्छु। उहाँले मलाई यस्तो गरेर एउटा अल्पत्र पारेर अब घर जाने व्यवस्था गरिदिनु भएको लागि म गुरुलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो छोरी राम्रो हुन्छ, फेरि दोहोऱ्याएर दोहोऱ्याएर बोलाउनु भएको छ, 1 महिना 7 दिनभित्र आउनु भन्नुभएको छ। फेरि उहाँ गुरुको अब राम्रोसित आइन्छ होला, आएर मेरो छोरीलाई राम्रो गरेर म जान पाउँछु भनेर म धेरै ठुलो अलिकति अलिकति सुधार भएको छ, पुरा त भएको छैन, अलिकति भएको छ।
अहिले सुधार भयो अलिक? अँ अलिकति सुधार भएको छ अब।
अब आउने दिनमा राम्रो भएर म छोरी लान पाउँछु भनेर म विश्वास गर्छु। यही हो।
ल धन्यवाद हजुरलाई।
हजुर,
हजुरको चाहिँ परिचय?
उहे पर्चे तो कहिए दिल सब बात।
अँ ल उहाँको चाहिँ समस्या के थियो त?
मेरो ज्वाइँ हुनुहुन्छ उहाँ। हजुर, उहाँको चाहिँ नि के थियो भने यो त जन्मदेखि होइन, पछि बिरामी भएर भएको हो।
ए हजुर अँ
तैपनि मैले भने कि एउटा विश्वास गर्नु, यहाँ थेरापी गरेर हुन्छ भनेर कस्तो कस्तो मान्छे आएको देख्नु भएको रहेछ, तपाईँ पनि एकचोटि कोसिस गर्नु भनेर मैले यति कुरा राखेको हो।
हो हो
अब उहाँको विचार के गर्नुहुन्छ,
हजुर। अनि के अलिक सुधार भयो? थेरापी गर्नुभयो?
अहिले हम देखाएको छैन,
देखाउनु भएको छैन,
ए अब देखाउने हो?
भए नदेखाइने,
अब आउँदाखेरि देखाउनु।
किन नदेखाउने?
यी राम्रो हुँदैन, किन देखाउनु?
हुन्छ होला, राम्रो गराउनु पर्छ नि त मिलाएर है। देखाउनु न एकचोटि के भन्नुहुन्छ।
अब के के तालिम गर्छ, फेरि एक महिना पछि अब बोलाए।
ए हो, ल ल ल, त्यही भने राम्रोसँग जानु होला। खर्च सर्च दिनुभयो नि उहाँले होइन?
उहाँले जाने भाडा दिनुभयो, त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद छ।
अँ ल है त, शुभ यात्रा, राम्रोसँग जानु होला। हस्।